नमस्कार, सुरुमा क्रिसमसको शुभकामना र यो शुभकामना सँगसँगै यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। यही पुस 11 गतेदेखि 13 गतेसम्म 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव हुन लागिराखेको छ र हामीले बारम्बार यो कुरा जानकारी गरिराखेका छौँ। र यतिखेरको कुराकानी गर्नुपर्दा यतिखेर भने म यो कार्यक्रम हुने यो चौरमा छु। यो चाहिँ बागमारा मध्यवर्ती सामुदायिक वनको चाहिँ यो खुला चौर हो र यहाँ भोलिदेखि पुस 11 गतेदेखि 13 गतेसम्म हात्ती तथा पर्यटन महोत्सव हुन लागिराखेको छ। र यहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने हात्तीका विभिन्न किसिमका चाहिँ क्रियाकलाप हेर्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। र एउटा चाहिँ हात्तीका विभिन्न किसिमका क्रियाकलापसँगै सँगसँगै सांस्कृतिक कार्यक्रम, स्थानीय परिकारहरू, स्थानीय उत्पादन को पनि अवलोकन गर्न सक्नुहुन्छ। सँगसँगै यहाँ तयार पारिएका स्टलहरू चाहिँ अलिकति प्राकृतिक तरिकाबाट चाहिँ तयार पारिएको छ र उक्त स्टलहरूको पनि अवलोकन गर्न सक्नुहुन्छ। र आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने देखिएको छ र क्रिसमस सुरु भएसँगै धेरै पर्यटकहरू चाहिँ सौरा घुम्नको लागि आउनु भएको छ। विशेष त हात्ती तथा चितवन महोत्सवलाई टार्गेट गरेर सौरा घुम्नको लागि, हात्तीका विभिन्न किसिमका क्रियाकलाप हेर्नको लागि, हात्तीलाई नजिकबाट हेर्नको लागि, यहाँ हुने विभिन्न किसिमका क्रियाकलाप हेर्नको लागि यतिखेर देश विदेशबाट चाहिँ पर्यटकको पहिरो लागेको छ दर्शकवृन्द। र यो एउटा सुवर्ण अवसर, यो एउटा चाहिँ पल तपाईँले चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। सम्पूर्णमा चाहिँ सौरा आउनुहोला, न्यु इयर पनि मनाउनु होला, अङ्ग्रेजी नयाँ वर्ष आइसकेको छ र हात्ती महोत्सव तथा पर्यटन महोत्सवमा पनि रमाउनु होला भन्दै यहाँका विभिन्न किसिमका गतिविधि म देखाउनेछु। र भोलिदेखि लगातार 3 दिनसम्म चाहिँ हात्ती तथा पर्यटन महोत्सव चल्न लागिराखेको छ। आउनुहोस्, यतिखेर पनि म यहाँ भइराखेका विभिन्न किसिमका चाहिँ दृश्यहरू, यहाँ भइराखेका विभिन्न किसिमका क्रियाकलापहरू जुन अन्तिम तयारी अवस्थामा छ, यो चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ साथीहरू, यो हात्तीको नाम चाहिँ बसन्ती कली।
यसले हेर्दा
यिनको नाम चाहिँ बसन्ती कली।
यसले खाने उखुहरू पाउँदैन यहाँ?
यहाँ पाउँदैन, उता झारेको थियो अघि।
बसन्ती कली कति वर्षको भयो नि यिनी बसन्ती कली?
यो 40।
40 वर्षको भएन। ओ my God, बसन्ती कली।
यो यतापट्टिको हात्ती हो, यता तलको।
यो कहाँको हात्ती? प्राइभेट हात्ती हो?
हजुर, यो प्राइभेट।
युनाइटेडको हो?
हजुर।
ए होइन नि रिसाको खुसी।
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरूमा। यो हामीले चाहिँ 19औं हात्ती तथा पर्यटन महोत्सवको तयारीको सन्दर्भमा भोलि 11 गतेबाट 13 गतेसम्म हुन गइरहेको हात्ती तथा पर्यटन महोत्सव को तयारी अन्तिम चरणमा पुगेको कुरा यहाँहरूलाई चाहिँ जानकारी गराउन पाउँदाखेरि बहुत खुसी लागेको छ। र पृष्ठभूमिमा तपाईँ देखिराख्नु भएको छ ब्याकग्राउन्डमा हामीले चाहिँ यहाँ खास गरिकन योभन्दा अगाडिका वर्षहरूमा भन्दा यसपालि अलिकति फरक तरिकाका चाहिँ यो स्टलहरू बनाएका छौँ जुन प्रकृति मैत्री छन्। र यतापट्टि चाहिँ हात्तीको हामीले तिनै दिन हात्तीलाई चाहिँ पेनाल्टी सुट आउट गर्ने जमर्को गरिरहेका छौँ। त्यसको लागि चाहिँ छुट्टै एउटा ठाउँलाई चाहिँ त्यो एलोकेट गरेर त्यसलाई सुरक्षित तरिकाले चाहिँ तार घेर्ने काम भएको छ। र अर्को साइडमा चाहिँ अरू हात्तीहरू पनि राख्नलाई अर्को साइडमा चाहिँ छुट्टै त्यसलाई पनि सुरक्षित तरिकाले चाहिँ पोल गाडेर त्यो ठाउँ छुट्याइएको छ। र हामीसँग यसपालि चाहिँ धेरै स्टलहरू हुँदैनन्। हाम्रो उद्देश्य भनेको पर्यटन प्रवर्धन गर्ने हो, हात्तीसँग भएका जुन गतिविधिहरू छन् त्यसलाई देखाउने हो, जुन विश्वमा दुर्लभै कार्यक्रमहरू हुन्। त्यसो भएको भएर हामीले चाहिँ यसमा चाहिँ व्यापक रूपमा चाहिँ मिडियाबाट चाहिँ प्रचार प्रसार गरेर विश्व सामु यो कार्यक्रम चाहिँ लैजाने प्रयत्न भएको छ। त्यही सन्दर्भमा यहाँहरूको एउटा साथ सपोर्टको पनि अपेक्षा छ।
र यसमा चाहिँ केही थप कुरा यसका तयारीका विषयमा यस 19औं हात्ती तथा पर्यटन महोत्सवका संयोजक श्री गुणराज थपलियाजी हुनुहुन्छ र त्यसै गरी हामीसँग पूर्व अध्यक्ष श्री दीपक भट्टराईजी हुनुहुन्छ। अहिले चाहिँ संयोजक श्री गुणराज थपलियाजीले
नमस्कार, सबैलाई हार्दिक स्वागत छ। अब हाम्रो हात्ती तथा पर्यटन महोत्सवको अन्तिम चरणमा अन्तिम यहाँसँग भेटघाट, हाम्रो लाइभ भेटघाट यहाँ गर्न पाउँदा हामी हर्षित छौँ। र भोलिदेखि सुरु हुने यो महोत्सव भोलि 11 बजे, भोलि बिहानको 11 बजे निकुञ्ज चोकबाट हात्ती तथा सांस्कृतिक र्याली झाँकीसहित हामी कार्यक्रम स्थलमा आउँछौँ। त्यसपछि हाम्रो थोरै उद्घाटन सत्रपछि हात्तीको पेनाल्टी सुटआउट प्रतियोगिताको रूपमा भोलि नै सुरु गर्छौँ हामी। भोलि करिब 3 बजेबाट त्यो सुरु हुन्छ र त्यसपछि राष्ट्रिय तथा स्थानीय कलाकारको सांस्कृतिक कार्यक्रमसहित त्यो कार्यक्रम भोलिको कार्यक्रम समापन गर्छौँ। र पर्सि फेरि 10 बजे बिहान 10 बजेबाट मङ्गलधुनबाट सुरु भएको कार्यक्रममा 12 गते 10 बजे मङ्गलधुनबाट सुरु भएको कार्यक्रममा हात्तीको स्वास्थ्य शिविर, जो हामीले मान्छेको स्वास्थ्य निःशुल्क स्वास्थ्य शिविर भनेर धेरै प्रचार प्रसार छ, तर यसपालि हामीले हात्तीको स्वास्थ्य निःशुल्क स्वास्थ्य शिविर त्यस यहीँ नै गर्दैछौँ।
12 गते
यही कार्यक्रममा यो हुन चाहिँ अलि सेपरेट ठाउँमा अलि लुकाएर गर्ने चलन थियो, तर यसपालि होइन, सबैले देख्ने गरी हात्तीको पनि स्वास्थ्य शिविर, स्वास्थ्यहरूको चेक जाँच हुन्छ है भन्ने कुरो सबैले देखाउँ भनेर त्यो यहीँ गर्दैछौँ। त्यसै गरी हात्ती सुन्दरी प्रतियोगिता त्यही दिन गर्दैछौँ, 12 गते नै गर्दैछौँ हामी। यहीँ लाइभ सुन्दरी प्रतियोगिता लाइभमा हुन्छ, यहीँ कार्यक्रम स्थलमै हुन्छ। र त्यसै गरी त्यही दिन हाम्रो डुङ्गा रेस प्रतियोगिता हुन्छ। त्यो चाहिँ राप्ती खोलामा पालिका स्तरीय डुङ्गा रेस भन्छौँ हामीले। चितवनमा भएको सबै पालिकाको कम्पिटिसन गराएर त्यो रेस गर्छौँ। र सोही दिन हलमा कार्यक्रम छ, हाम्रो प्यानल डिस्कसन छ, जो नेपालको अथवा माथि सौरा चितवनको पर्यटनको बारेमा विभिन्न क्षेत्रबाट आउनुहुने पाहुनाहरू, मित्र राष्ट्र इन्डियाबाट, भारतबाट आउनुहुन्छ, त्यसै गरी काठमाडौँबाट आउनु भएको छ, पोखरा, अरू पूर्वबाट पश्चिमबाट आउने साथीहरू राखेर हाम्रो यहाँको पर्यटनसँग अन्तको पर्यटनलाई कसरी जोड्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ प्यानल डिस्कसनहरू गरेर त्यो एउटा निचोड निकाल्ने कार्यक्रम 12 गते सकाउँछौँ। र सँगसँगै हात्तीको पेनाल्टी सुटआउटको दोस्रो भाग त्यो दिन गर्छौँ र सांस्कृतिक कार्यक्रमहरूको निरन्तरता रहन्छ। र तेस्रो दिन हामी त्यो सबै प्रतियोगिताहरूको फाइनल प्रतियोगिता गर्दै त्यसपछि हात्ती पूजासहित हात्तीको सबभन्दा उत्कृष्ट आजसम्म सबैले रुचाएको कार्यक्रम हात्तीको वनभोज कार्यक्रम त्यो गर्दैछौँ।
13 गते होइन त?
हात्तीको वनभोज कार्यक्रम भनेको चाहिँ
13 गते।
13 गते
13 गते हात्तीको वनभोज कार्यक्रम भनेको चाहिँ हात्तीलाई मनपर्ने परिकारहरू राखेर हामीले जतिवटा हात्ती यहाँ उपलब्ध हुन्छ त्यतिवटा हात्तीलाई त्यतिजना अतिथि दिएर अतिथि मार्फत बुफेट लाएर, यो चाहिँ हामीले मान्छेको चाहिँ खानामा बुफेटको कुराहरू गर्छौँ, तर यसपालि हामी हात्तीलाई बुफेट लाउँदैछौँ, जो चाहिँ हात्तीलाई मनपर्ने परिकारहरू हुन्छ। अब त्यो चाहिँ त्यही दिन आएर यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी सबैलाई विश्वलाई देखाउन प्रयासरत छौँ। र त्यो हात्तीको पिकनिकको कार्यक्रमपछि हामी समापनमा जान्छौँ र अघिल्ला दिनका चाहिँ कम्पिटिसनहरूलाई समेटेर त्यसको पुरस्कार सम्मानका कुराहरू त्यसमा सँगसँगै छ र सांस्कृतिक कार्यक्रम पछि हामी कार्यक्रम समापनतिर जान्छौँ। र यसपल्टको कार्यक्रममा हामी विशेष गरी यहाँसम्म आइपुग्दाखेरि यहाँहरूले गर्नुभएको सहयोगको हार्दिक आभार व्यक्त गर्दछौँ र अझ पनि यो सहयोगको अपेक्षा गर्दछौँ।
संयोजक जस्तो अरू भन्नु, अब सांस्कृतिक कार्यक्रम पनि भन्दिनँ, कलाकारहरू को को आउँदै हुनुहुन्छ
अब सांस्कृतिक कार्यक्रमको
म
माइक उता छ फेरि दाइ।
माइके दशा ल्याउनुहोस् मलाई भन्दा। अब हामीसँग चाहिँ पहिलो दिन चाहिँ उमादेवी खनाल, सरिता सुनार, रत्नगर कला मन्दिर लगायत चाहिँ साथीहरू आउनुहुन्छ। त्यसै गरी दोस्रो दिन सबै त्यो साथीहरू पनि त्यही साथीहरू हुनुहुन्छ र हाम्रो सुदेश सत्याल पहिलो दिनमै सुदेश सत्याल आउनुहुन्छ। र तेस्रो दिन चाहिँ सबै सँगसँगै हाम्रो चाहिँ शान्तिश्री परियार र स्थानीय कलाकारहरू धेरै हुनुहुन्छ। र विशेष गरी हामीले पर्यटनमा अर्जुन सापकोटा हुनुहुन्छ।
दोस्रो
पर्यटनसँग सम्बन्धित कला संस्कृति नै झल्काउने गीतहरूलाई अलिकति प्रवर्धन गरौँ भनेर त्यतापट्टि लागेका छौँ हामी। हेरौँ सम्भव कति हुन्छ। कलाकारहरूको सवालमा त्यो भयो। र हामीलाई यसपालि नेपालभरबाट आउने पर्यटन कर्मीहरूको चाहिँ सङ्गम स्थल बनाउने हाम्रो जुन लक्ष्य छ सायद हाम्रो त्यो बन्छ। र नेपाल सरकारको पनि र मातहतका निकायका पनि, विशेष गरी स्थानीय पालिका हाम्रो संरक्षक हो, स्थानीय पालिका, प्रदेश सरकार, पर्यटन बोर्ड, पर्यटन विभाग लगायत हाम्रा भगिनी संस्थाहरू नाटा, टान, हान, हाम्रो चाहिँ पाटा, पारा, यी सबै संस्थाको साथीहरू आइसक्नु भएको छ, आउने क्रममा हुनुहुन्छ। र आज बेलुकासम्म धेरै साथीहरू आइसक्नुहुन्छ र भोलि बिहान आउने क्रम छ। त्यो सबैको सङ्गम स्थल चाहिँ सौराको हात्ती तथा पर्यटन महोत्सवलाई बनाउने हो भनेर हामी लागिरहेछौँ र बन्ने क्रममा छ। त्यसैमा यहाँहरूको सहयोगको अपेक्षासहित म अन्तिम चरणमा नेपालमा रहनुहुने, नेपाल यो हाम्रो मिडियाहरूलाई हेरिरहनु हुने, हामीलाई हेरिरहनु हुने सम्पूर्णलाई यो कार्यक्रममा आएर अवलोकन गरिदिनु हुन यही मिडिया मार्फत हार्दिक निमन्त्रणा गरेँ। सबैलाई निमन्त्रणा छ, आएर यो कार्यक्रम विश्वकै दुर्लभ कार्यक्रम मध्येको एउटा कार्यक्रमलाई चाहिँ आएर अवलोकन गरिदिनुहोस्। यसलाई सबैलाई हार्दिक निमन्त्रणा गरेँ यहीँबाट।
केही प्रश्न छ भने
जुन यो हात्ती महोत्सव छ नि, यो अति नै आवश्यक छ हाम्रो पर्यटन क्षेत्रको लागि, जुन पर्यटन प्रवर्धन गर्नको लागि होइन। हामीले आजभन्दा 18 वर्ष अगाडि 4वटा हात्तीले चाहिँ यहाँ यो क्रिसमस र न्यु इयरको बेलामा चाहिँ एकदमै पर्यटक न्यून हुने, यहाँ भएका पर्यटकहरू पनि बाहिर जाने क्रिसमस न्यु इयर मनाउनको लागि। त्यो बेलामा के गर्न सकिन्छ त भनेर हाम्रो यहाँका 4-5 जना व्यवसायीहरूले, त्यतिखेर हात्ती पनि थोरै थियो, हाम्रो चाहिँ अग्रज व्यवसायी साथीहरूले चाहिँ अब हामीले हात्तीका कुनै न कुनै गतिविधि राख्न सक्यौँ भने त्यो पर्यटकहरूलाई यहाँ भित्राउन सकिन्छ कि भन्ने एउटा चाहिँ सल्लाह गरेर चाहिँ 4-5वटा हात्तीलाई हात्ती दौड प्रतियोगिता भनेर चाहिँ सुरु गरियो होइन। पहिलो सुरुमा चाहिँ त्यो गर्दाखेरि त्यसले चाहिँ अलिकति राम्रै हुँदै गएको थियो। बिस्तारै हामीले त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय हात्ती दौड प्रतियोगिता भनेर राख्यौँ।
टुक्का राखिने हो त पाप लाग्छ नि।
त्यो बेलामा के थियो भने विदेशी पर्यटकहरू आएर विदेशी पर्यटकले भाग लिनुहुन्थ्यो। हामीसँग 12, 15वटा 20वटा चाहिँ विदेशका चाहिँ एजेन्टहरू आएर जुन ट्राभल एजेन्टका साथीहरू आउनुहुन्थ्यो, उहाँहरू आफै हात्तीमा चढ्नुहुन्थ्यो र आफ्नो देशको चाहिँ फ्ल्याग लिएर झन्डा लिएर चाहिँ रेस हुन्थ्यो। त्यो बेलाको माहौलै छुट्यो। त्यसरी चाहिँ यो हाम्रो हात्ती महोत्सव सुरु हुँदै गयो। अनि बिस्तारै विगत 3-4 वर्ष यता चाहिँ हामीले अलिकति यो पेटा भन्ने संस्था एउटा जुन छ, त्यो संस्थाले चाहिँ एनिमल राइटको कुरा निकालेर चाहिँ अलिकति दबाब दिन थाल्यो। त्यसपछि बिस्तारै बिस्तारै हामीसँग भएका जुन विदेशी जुन सङ्घ संस्थाहरू थिए, उहाँहरूले जुन पार्टिसिपेट लिनुहुन्थ्यो त्यो पार्टिसिपेटलाई बिस्तारै उहाँहरू चाहिँ पन्चिन थाल्नु, उहाँहरूलाई दबाब हुन थाल्यो। त्यसले गर्दाखेरि हामीसँग अहिले बिचमा चाहिँ के भयो भने हामीलाई पनि त्यस्तै किसिमको दबाब आउन थालेपछि हामीले अब यसलाई अलिकति परिमार्जन गर्नुपर्छ, साँच्चै नै हामीले गराएका हात्तीको खेलहरूले चाहिँ हात्तीलाई गाह्रै भयो हो त, तकलिफै भयो त भन्ने कुरा हामीले महसुस गऱ्यौँ, सल्लाह गऱ्यौँ र यसलाई परिमार्जित गर्दै लिएर आयौँ। तर हामीलाई यो महोत्सव गर्नु अत्यन्त जरुरी छ, जरुरी थियो र हामी यसलाई परिमार्जित गरेर भए पनि यसलाई निरन्तरता दिनुपर्छ भनेर हामी लाग्दै गयौँ। र अहिलेको बेलासम्म आइपुग्दाखेरि हामीले हात्तीका धेरै खेलहरूलाई चाहिँ स्केप गरेर जुन खेलले चाहिँ हात्तीलाई कुनै पनि किसिमको असर पर्दैन, जुन खेल खेलाउँदा हात्तीलाई पनि मनोरञ्जन हुन्छ र हामीले हात्ती र मानव बिचको सम्बन्धलाई देखाउन सकिन्छ र त्यही कारणले गर्दाखेरि पर्यटकलाई भित्राउन सकिन्छ भनेर अहिले हामीले धेरै चेन्ज गरेका छौँ। पहिलाको र अहिलेको हेर्ने भने त एकदमै चेन्ज छ। मैले आफैले संयोजक र अध्यक्ष हुँदाखेरि मैले 4वटा महोत्सव गराएँ। त्यो 4वटा महोत्सवको र अहिलेको हेर्ने भने त आकाश र जमिनको फरक त्यति चेन्ज भइसकेको छ। हामीले अहिले हात्तीका त्यस्ता दुःख हुने गतिविधिहरू कुनै पनि राखेका छैनौँ र अझै पनि हामीलाई यी कुराहरू चाहिँ आइरहेछन्। यो आइरहेको कारण मैले अचम्म लाग्छ, म बुझ्न सकेको छैन किन उहाँहरू यति लागिरहनु भएको छ यो हात्तीको लागि। अहिले चाहिँ विदेशी इन्डियनको कलाकारहरू ल्याएर देखाउनुहुन्छ। उहाँहरूले यो बुझ्नुपर्ने कुरो के छ भने इन्डियामा जतिको हात्तीलाई क्रूर तरिकाको चाहिँ त्यहाँ गराइन्छ त्यो चाहिँ उहाँहरूले बुझ्नु भएको छैन जस्तो लाग्छ क्या। जो इन्डियन कलाकारहरूले चाहिँ अहिले यो गऱ्यो ऊ गऱ्यो भनेर चाहिँ पर्दाहरू राखिरहनु भएको छ। पहिला हाम्रो यहाँका स्थानीय साथीहरूले के बुझ्नु पऱ्यो भने इन्डियामा हात्तीलाई कस्तो किसिमले चाहिँ दुःख दिएको छ त्यो कुरा बुझेर मात्रै यहाँ गर्नुपर्ने हो। तर तथापि हामी त्यो उहाँहरूपट्टि जाँदैनौँ, यो कुरालाई हामीले त्यति ऊ पनि राख्दैनौँ र हामीले हाम्रो गर्नुपर्ने कर्तव्य, हाम्रो दायित्व हो। हामीले हात्तीलाई कुन तरिकाले पालेका छौँ, कसरी पालेका छौँ भन्ने कुरा त्यो हामीलाई थाहा छ। उहाँहरूले यो हात्ती महोत्सवको 2 दिन आएर चाहिँ हल्ला गरेर मात्रै हुनेवाला केही पनि छैन र हामीले वर्षभरि नै हात्ती पाल्ने, विगत दशौँ वर्षदेखि हामीले हात्ती पाल्दै आएको छौँ। हात्तीलाई हाम्रो छोराछोरीभन्दा पनि बढी माया गरेर पालेको छौँ। त्यसले गर्दाखेरि हामी उहाँहरूको भनाइप्रति जाँदैनौँ। तर यथार्थ कुरो के हो भने तपाईँहरू यहाँ प्रत्यक्ष हुनुहुन्छ। यसपालि तपाईँहरूले यति राम्रोसित चाहिँ यो मिडियामा चाहिँ हाम्रा खेलहरू, हाम्रा गेमका कुराहरू र हात्तीले गरेका गतिविधिहरूलाई प्रस्ट्याइदिनुहोस् कि भोलिका दिनमा पनि हामीले अर्को महोत्सव गर्दाखेरि ती साथीहरूले फेरि औँला उठाउने ठाउँ नहोस्। किन भन्दा हामीले सकेसम्मको हात्तीलाई दुःख नहुने किसिमले चाहिँ हामीले अहिलेको खेलहरू चाहिँ परिमार्जन गरेर ल्याएको छौँ र यो कारणले गर्दाखेरि पनि यहाँहरूले त्यो देखाइदिनु म यहाँसँग आशावादी छु। र अर्को कुरो के छ भने हामी कहाँ भएको न्यून पर्यटक, अघि भन्नुभएको थियो पर्यटक कतिको जरुरी छ भनेर, हामीसँग अहिलेको अवस्थामा हेर्नु भने हिजोको दिनसम्म पनि पर्यटन एकदम न्यून छ। तर अब यो हात्ती महोत्सव हुन्छ भनिरहँदाखेरि चाहिँ अहिले हाम्रा बुकिङहरू पनि आउन थालेका छन् र हामी कहाँ लगभग लगभग धेरै चाहिँ पर्यटकहरूको आगमन भइरहेको छ। यसले गर्दाखेरि पनि हामीलाई के छ भनेदेखि एउटा राम्रो खालको सन्देश दिएर राम्रो खालको चाहिँ माइलेज लिएर चाहिँ अगाडि बढ्यो भने यो हात्ती महोत्सवले चाहिँ हाम्रो यो चितवन जिल्लाकै पर्यटकलाई चाहिँ एउटा राम्रो चाहिँ फाइदा दिन्छ, राम्रो माइलेज दिन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ र यसमा हामी आशावादी छौँ र हामीले गरेका जुन कार्यक्रमहरूले गर्दाखेरि अहिलेसम्म त्यो फाइदा हामीले लिइराखेका छौँ र यसलाई हामी निरन्तरता पनि दिन्छौँ।
केही छ अरू? छ भने।